एकले अर्कोलाई भन्नुहोस् त, म तपाईँलाई परमेश्वरको उपस्थितिमा स्वागत गर्न चाहन्छु। के तपाईँ आज तयारी हुनुहुन्छ परमेश्वरको आशिषलाई लिनलाई? तयारी हुनुहुन्छ? यस्तो आँखामा हेरेर यस्तो भन्नुहोस् त, औँलाले यस्तो देखाएर तयारी हुनुहुन्छ भन्नुहोस् त। आमेन, हालेलुया, हालेलुया। प्रभुले तपाईँको जीवनमा काम गर्न जाँदै हुनुहुन्छ। अलि ठुलो स्वरले भन्नु आमेन, हालेलुया। जब हामी परमेश्वरको अगाडि साह्रै जोसिलो बन्छौँ नि, हाम्रो समस्या अटोमेटिकली तपाईँले यत्रो ठुलो देख्दै हुनुहुन्थ्यो, तपाईँ परमेश्वरलाई जति उचाल्नुहुन्छ त्यो झन् सानो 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 यत्रो बन्दै जान्छ। आमेन, हालेलुया, हालेलुया, हालेलुया। म तपाईँलाई भन्न चाहन्छु, पवित्र आत्मामा तयारी बन्नुहोस्, तयारी बन्नुहोस् मेरा प्रियहरू। आज प्रभुले तपाईँको जीवनमा अलौकिक कार्यलाई गर्न जाँदै हुनुहुन्छ। यो कार्य न तपाईँले पहिला देख्नु भएको थियो, न अब पछि हुनेवाला छ। अब यो काम चाहिँ तपाईँको जीवनमा शक्तिशाली रूपमा चाहिँ परमेश्वरले हाल्दै हुनुहुन्छ। तयारी हुनुहुन्छ? म तपाईँलाई भन्न चाहन्छु मेरा प्रियहरू, सुन्नु, सबैजना मलाई हेर्नुहोस् त, तपाईँको दुईटा आँखाले मलाई हेर्नुहोस् त मेरा प्रियहरू, अगाडि पछि सबैजनाले मलाई हेर्नुहोस् त। तयारी बन्नुहोस्। आज पवित्र आत्मा तपाईँभित्र हलचल ल्याउँदै हुनुहुन्छ। तयारी बन्नुहोस्। केवल 2 मिनट हामी घोडा चेक्नेछौँ मेरा प्रियहरू। र यो घोडा चेक्दै गर्दाखेरि मेरा प्रियहरू, तपाईँले पवित्र आत्मालाई तपाईँको जीवनमा स्वागत गर्नुपर्छ। तपाईँको आँखा तपाईँले बन्द गर्नुपर्छ मेरा प्रियहरू, भित्र बाहिर कोही पनि गर्न पाइँदैन। किनकि तपाईँ जुन आशा, जुन विश्वासमा, जुन समस्यामा आउँदै हुनुहुन्छ नि, आज तपाईँको जीवनमा त्यो टुक्रा टुक्रा हुँदैछ। हालेलुया, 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 हालेलुया। कतिलाई एकदमै गर्मी हुँदैछ भन्नुहोस् त, यस्तो माथि हात उचालेर भन्नुहोस् त, मलाई गर्मी हुँदैछ भनेर भन्नुहोस् त। गर्मी भइरहेछ, पसिना आइरहेछ, छ छैन, छ? सुन्नुहोस् है, हामी प्रार्थना गर्नुभन्दा अगाडि म तपाईँलाई एउटा रहस्य बताउँछु। जो एउटा शक्तिलाई, एउटा फलामलाई, सुन्नुहोस् है मेरा प्रियहरू, एउटा फलामलाई एउटा आकार दिन पर्यो भने नि त्यसलाई साह्रै आगोमा हाल्नुपर्छ। सुन्नुहोस् है, साह्रै आगोमा हाल्नुपर्छ, आगोमा हाल्नुपर्छ, यस्तो गर्मी बनाउनुपर्छ। अनि त्यसलाई बाहिर निकाल्दाखेरि त्यो हतौडाले नि त्यसलाई जुन आकार दिने हो त्यसलाई यतिचोटि ठोक्नुपर्छ अनि हान्नुपर्छ, अनि त्यो आकारमा आउँछ। हालेलुया। तपाईँ आत्मामा तातो हुनुहुन्छ? आमेन। आत्मामा तातो हुनुहुन्छ? हालेलुया। प्रभुले तपाईँलाई सही आकार दिँदै हुनुहुन्छ मेरा प्रियहरू। घोडा टेक्नुहोस्, घोडा टेक्नुहोस् र पवित्र आत्मा आफ्नो जीवनमा स्वागत गर्नुहोस्। घोडा टेक्नुहोस्, पवित्र आत्मालाई आफ्नो जीवनमा स्वागत गर्नुहोस्। घोडा टेक्नुहोस्, पवित्र आत्मालाई तपाईँको जीवनमा स्वागत गर्नुहोस्। आफ्नो जीवन पवित्र आत्मामा समर्पण गर्नुहोस्। मेरा प्रियहरू, मेरा प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ यहाँ आउनुको अर्थ तपाईँ पवित्र आत्माले भरिनुपर्छ। तपाईँ यहाँ आउनुको अर्थ तपाईँले पवित्र आत्माको अभिषेकलाई पाउनुपर्छ। तपाईँ यो ठाउँमा आउनुको अर्थ तपाईँको जीवनमा छुटकारा हुनुपर्छ। तपाईँ यो ठाउँमा आउनुको अर्थ तपाईँको जीवनमा चङ्गाइ गर्नुपर्छ। आफूले आफूलाई पवित्र आत्मामा दिनुहोस्, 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 आफूले आफूलाई पवित्र आत्मामा दिनुहोस्। आँखाहरू बन्द गरिकन
तेरे सिवा मेरे सभी, तेरे सिवा
त्यो आगोलाई बोलाउनुहोस्, त्यो अभिषेक आफ्नो जीवनमा। तपाईँ चिसो भएको कुराहरूमा तातो कुरालाई बोलाउनुहोस् मेरा प्रियहरू।
सामर्थ्य से फिर से तू अभिषेक कर दे।
पवित्र आत्मा। Yes, Lord. पवित्र आत्मालाई आफ्नो जीवनमा बोलाउनुहोस् मेरा प्रियहरू। जो रोगमा भएका मानिसहरू छन्, जसलाई गाह्रो छ, तपाईँले पवित्र आत्माको सामर्थ्यलाई आफ्नो जीवनमा बोलाउनुहोस्। आज प्रभुले त्यो कुरालाई टुक्रा टुक्रा पार्दै हुनुहुन्छ मेरा प्रियहरू। बोलाउनुहोस् आफ्नो जीवनमा पवित्र आत्माको सामर्थ्यलाई, शक्तिलाई, छुटकारालाई, त्यो आगोलाई। आउनुहोस्, आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा। पवित्र। Yes, yes, Lord. Yes, Jesus. Yes, Jesus. Yes, Jesus. Yes, Lord. Yes, Lord. एकछिनलाई मौन बस्नेछ मेरा प्रियहरू। मेरा प्रियहरू, तपाईँ आज कमजोर हुनु भइराखेको छ। आज पवित्र आत्माको आगोले तपाईँलाई सेक्दैछ मेरा प्रियहरू। आज तपाईँको जीवनमा निराशाले तपाईँलाई चारैतिरबाट घेरा हालेको छ। आज त्यो निराशाको बाँधहरू प्रभुले फुटाउँदै हुनुहुन्छ। तपाईँ कमजोर मानिसको रूपमा देखा परे पनि तपाईँ यो भित्र परमेश्वरको उपस्थितिमा शक्तिशाली मान्छेको रूपमा देखा पर्दै हुनुहुन्छ। यस पवित्र आत्माले तपाईँलाई भन्दै हुनुहुन्छ, एक एकजना मेरो प्रियहरू, एक एकजना मेरो आमा, मेरो दिदी, बहिनी, दाजु भाइ, मेरो बुवा, मेरो आमा, सबैजनालाई पवित्र आत्माले यही भन्दै हुनुहुन्छ, पवित्र आत्मालाई आफ्नो जीवन समर्पित गर्नुहोस्। आफ्नो जीवन येशूलाई समर्पित गर्नुहोस्। आज थुप्रो कुराहरूमाथि उहाँले हलचललाई ल्याउँदै हुनुहुन्छ मेरा प्रियहरू। यस अशुद्ध आत्माहरू हाम्रो बिचबाट निस्किँदैछ, दुष्ट अन्धकारको शक्तिहरू पिठु प्रकार भाग्दैछ मेरा प्रियहरू। आज तपाईँको जीवनमा संसारको कुराहरू काटिँदैछ। आफ्नो जीवनलाई पवित्र आत्मामा दिनुहोस्, दिनुहोस्। दुई हात उचालिकन समर्पित गर्नुहोस् मेरा प्रिय, समर्पित गर्नुहोस् मेरा बहिनी। जो प्रार्थना गर्ने हुनुहुन्छ तपाईँ आफ्नो दुईटा हात उचाल्नुहोस्, प्रभुले तपाईँलाई छुँदै हुनुहुन्छ। प्रार्थना गर्नेहरू आफ्नो दुईटा हातलाई उचाल्नुहोस्, प्रभुले तपाईँलाई छुँदै हुनुहुन्छ। प्रार्थना गर्नेहरू आफ्नो दुईटा हातलाई उचाल्नुहोस्, प्रभुले तपाईँलाई छुँदै हुनुहुन्छ। प्रभुले उपवासमा एउटा बन्धनलाई खोल्दै हुनुहुन्छ। जो तपाईँ उपवास सहित आउनु भएको छ मेरा प्रियहरू, Yes, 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 hallelujah, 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 hallelujah. जो तपाईँ उपवास सहित आउनु भएको छ, आज तपाईँको प्रार्थनाको उत्तर आएको छ मेरो प्रिय। जो तपाईँ उपवास सहित आउनु भएको छ, तपाईँको प्रार्थनाको उत्तर प्रभुले दिइसक्नु भएको छ। तपाईँ यो ठाउँमा बसेर प्रार्थना गर्दा गर्दा प्रभुले दिइसक्नुभयो। Receive in the mighty name of Jesus Christ. Receive. Yes, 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 Lord. Yes, yes, Lord. हामी येशू तपाईँको रगतलाई लगाउँदछौँ। येशू हामी तपाईँको रगतलाई लगाउँदछौँ। आज हाम्रो मनको हलचललाई हल्लाइदिनु भएको होस् प्रभु। हाम्रो जीवनको केन्द्र तपाईँ बन्नुहोस् पवित्र आत्मा। हाम्रो जीवनको स्रोत तपाईँ बन्नुहोस् पवित्र आत्मा। धेरै मान्छेहरू हृदयमा एकदमै टुटेर, एकदमै गाह्रो परिस्थितिमा त्यो आफ्नो कुरालाई फुकाउन नसकेर प्रभु तपाईँको उपस्थितिमा आएको मैले देख्दैछु। मनको भारीहरूलाई देख्दैछु प्रभु।
आज निको नभएको घाउहरूलाई देख्दैछु प्रभु। आज छुटकारा नआएको कुराहरू म देख्दैछु। यस, तपाईँ जीवित हुनुहुन्छ। जिउँदो परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ, सबै कुरा गर्न सक्नुहुन्छ। Yes, yes Lord, yes Lord, yes Lord, yes Lord, yes Jesus, yes Jesus, yes Jesus, yes Jesus, yes Jesus. प्रभु आज किडनीहरूलाई छुनुहोस्, आज शरीरको अङ्गहरूलाई छुनुहोस्, आज हृदयहरूलाई परिवर्तन गर्नुहोस् प्रभु। आज हामी यहाँ हाम्रो हृदयलाई बोकेर आएका छौँ। मेरो प्रिय सुन्नुहोस्, आज हामी यहाँ हाम्रो हृदयलाई बोकेर आएका छौँ, तर यो ठाउँबाट फर्किँदाखेरि तपाईँले ख्रिस्टको हृदयलाई बोकेर जानुहुन्छ। यस, यस, मेरो भाइ बहिनीहरू तयार बन्नुहोस्, मेरो जवानहरू तयारी बन्नुहोस्, तयार बन्नुहोस्। आज प्रभुले तपाईँलाई भित्रबाट तपाईँको जीवनमा कार्य गर्दै हुनुहुन्छ। प्रभु हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँको अगाडि आउँछौँ। हाम्रो जीवनको सबै कुराहरूलाई बोकिकन हामी तपाईँको अगाडि आउँछौँ। हामी रगत लगाउँछौँ, यीशु ख्रिस्टको जिउँदो रगत, थोमाको रगत लगाउँदछौँ यो वरिपरि। यस लर्ड, यस जिजस, यो वचनहरूमा थोमाको रगत लगाउँदछौँ, मुखबाट निस्केका शब्दहरूमा थोमाको रगत लगाउँदछौँ। येशू, म यो ठाउँमा आएको छु, तर म देखिने होइन, तपाईँ देखिनु भएको होस्। तपाईँले मलाई क्रुसको पछाडि लगेर लुकाउनुहोस्। एक एकजनाको जीवनमा तपाईँ देखिनुहोस्, तपाईँ बोल्नुहोस्, तपाईँले काम गर्नुहोस्, तपाईँले परिवर्तन ल्याउनु भएको होस्। यस प्रभु, सबै कुरा हामी तपाईँको हातमा समर्पण गर्छौँ। अब जिउँदो जिउँदो जीवी यो भित्र प्रभु हामी तपाईँलाई देख्न, सुन्न, स्पर्श गर्न चाहन्छौँ। तपाईँले हाम्रो सेन्सहरू खोलिदिनु भएको होस् प्रभु। हामी रगत लगाउँछौँ प्रभु, तपाईँको स्वर्ग खुलिएको घोषणा गर्छु म। यो वचन तपाईँको हातमा समर्पण गर्छु येशू प्रभुको नाउँमा, आमेन। हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ अनि छिटो छिटो हामी वचनभित्र प्रवेश गर्नेछौँ। उत्पत्तिको पुस्तक हामी हेर्नेछौँ, 46 अध्यायको उत्पत्तिको पुस्तक 46 अध्यायको हामी 31देखि लिएर पढ्नेछौँ। हाम्रो बहिनीहरूले कृपया एकजनाले उत्पत्ति 46 अध्यायको 31देखि लिएर 34सम्म पढिदिनुहोस्। अनि अर्को बहिनीले उत्पत्ति 47 अध्यायको 1देखि 5सम्म पढिदिनुहोस्। र एकजना अन्तिम दाजुभाइमा उत्पत्ति 47को 11 अनि 12 पद पढिदिनु होला। उत्पत्ति 46को 31देखि 34सम्म कसैले पढिदिनुहोस् त कृपया, चाँडो चाँडो गरिकन। हामीसँग समय नभएको कारणले गर्दाखेरि हामी दौडिनुपर्छ। म आज तपाईँको बिचमा केही थोरै कुराहरू गरेर हामी प्रार्थनाहरूमा प्रवेश गर्छौँ। उत्पत्ति 46, 46 verse 31 to 34। ल उठिदिनुहोस्। ल
छ उत्पत्ति 46 अध्यायको 31देखि 34सम्म।
सबैजनाले ध्यान दिएर सुन्नुहोस् मेरा प्रियहरू।
यहाँ यसरी लेखिएको छ, योसेफले आफ्ना दाजुभाइहरू र आफ्ना बुबाका परिवारहरूलाई भने, अब म गएर फारोलाई खबर दिन्छु र उनलाई भन्नेछु, कनान देशका मेरा दाजुभाइहरू र मेरा बुबाका घरानाहरू म कहाँ आएका छन्। उनीहरू सबै गाईबस्तु पाल्ने भएकाले गोठाला हुन्। उनीहरूले आफ्ना सबै बगाल र बथान र उनीहरूसँग भएका सबै थोक लिएर आएका छन्। जब फारोले तपाईँहरूलाई बोलाएर तिमीहरूका काम धन्दा के हो भनी सोध्छन्, तब तपाईँहरूले भन्नुहोस्, हजुरका दासहरू हामी बाबु छोराहरू हाम्रा बाल्य अवस्थादेखि अहिलेसम्म गाईबस्तु पाल्ने हौँ। अनि तपाईँहरूले गोसेनमा बसोबास गर्न पाउनुहुनेछ, किनभने मिश्रीहरू सबै गोठालाहरूलाई घृणा गर्छन्।
हालेलुया। अब अर्को बहिनीले पढिदिनु होला 47 को 1 देखि 5 सम्म, चाँडै चाँडै।
यसरी लेखिएको छ, योसेफका बाबु र दाजुभाइहरू फारो कहाँ हाजिर भएका। तब भित्र गएर योसेफले फारोलाई भने, मेरा बाबु र दाजुभाइहरू उनका भेडाबाख्रा, गाईबस्तु र उनीहरूका सबै थोक लिएर कनानबाट आएका छन् र अहिले उनीहरू गोसेन प्रदेशमा छन्। तिनले आफ्ना दाजुहरू मध्येबाट 5 जनालाई लिएर फारो कहाँ हाजिर गराए। फारोले तिनका दाजुभाइहरूलाई सोधे, तिमीहरूको कामधन्दा के हो? उनीहरूले फारोलाई भने, हामी हजुरका दासहरू हाम्रा पिता पुर्खादेखि नै गोठाला हौँ। उनीहरूले फारोलाई अझै भने, हामी यस देशमा बसोबास गर्न आएका छौँ, किनकि कनान देशमा घोर अनिकाल परेको हुनाले हजुरका दासहरूलाई भेडा बाख्रा चराउने ठाउँ भएन। अब बिन्ती छ कि हामी हजुरका दासहरूले गोसेन प्रदेशमा बसोबास गर्ने अनुमति पाऊँ। फारोले योसेफलाई भने, तिम्रा बाबु र तिम्रा दाजुभाइहरू तिमी कहाँ आएछन्।
हुन्छ, आमेन। अर्को हाम्रो भाइले 47 को 11 and 12 पढिदिनुहोस्।
अनि युसुफले आफ्ना बाबु र आफ्ना दाजुभाइहरूलाई बसोबासो गराए। अनि फारोले आज्ञा गरेअनुसार मिश्र देशमा उनले देशको सर्वोत्तम भागमा अर्थात् रामसेस नामक प्रदेशमा उनीहरूको अधिकारमा जग्गा जमिन दिए। अनि युसुफले आफ्ना बाबु, आफ्ना दाजुभाइहरू र आफ्ना बाबुको सारा घरानालाई उनीहरूका बालबच्चाहरूको सङ्ख्याअनुसार रोटी दिइकन पालन पोषण गरे।
आमेन। हुन्छ, 22 पद म आफै पढिदिनेछु। धन्यवाद। हुन्छ, हाम्रो भाइ बस्नुहोला। 22 मा यसो लेखेको छ, 22 पद, तर पुजारीहरूका जग्गा जमिन तिनले किनेनन्, किनभने पुजारीहरूलाई फारोबाट अन्नको हिस्सा तोकेको थियो र फारोले दिएको हिस्साबाट तिनीहरूले खान्थे, त्यसकारण तिनीहरूले चाहिँ आफ्ना जग्गा जमिन बेच्नु परेन। हालेलुया, आमेन। हामीले थुप्रैचोटि यो योसेफको विषयमा हामीले सुनेका छौँ। आमेन। सुन्नु भएको छ? हात उचाल्नुहोस् त। सुन्नु भएको छ? सुन्नु भएको छ? सुन्नु भएको छ? आज फरक ढङ्गले हामी सुन्दैछौँ। सुन्नुहोस् है, यहाँ चाहिँ योसेफ चाहिँ अलरेडी मिश्रमा प्रवेश गरिसकेको छ। सुन्नुहोस् है, अलरेडी मिश्रमा प्रवेश गरिसकेको छ। यो ठाउँमा के भइरहेछ भन्दाखेरि 7 वर्ष अनिकाल परेको छ। सुन्नुहोस् है मेरा प्रियहरू, 7 वर्ष अनिकाल पर्यो। अनि 7 वर्ष अनिकाल परिसकेपछि आफ्नो बाउ, आफ्नो दाजु, आफ्नो भाइ सबैलाई उसले चाहिँ मिश्रमा भेटेको छ। सुन्नुहोस् है, मिश्रमा भेटेको छ। अनि मिश्रमा भेट्दै गर्दाखेरि त्यो ठाउँमा 7 वर्ष उसले काम गरेको। अनि परमेश्वरले उसलाई चाहिँ एकैचोटि उच्च पदमा लगेर राख्नुभयो। सुन्नुहोस् है, उच्च पदमा लगेर राख्नुभयो। अनि योसेफ एकदमै राम्रो भयो। अनि राम्रो भएको कारणले ज्ञानमा, बुद्धिमा, विवेकमा हेर्दाखेरि नै ह्यान्डसम, एकदमै राम्रो मान्छे योसेफ। अनि यो मिश्रमा काम गर्दै गर्दा पुरा अनिकाल परेको थियो। थुप्रो मानिसहरू चाहिँ यो ठाउँमा अनिकाल परेको कारणले गर्दाखेरि खाना लिन आउँथे, खाना लिन आउँथे। अनि यही खाना लिन आउँदाखेरि उसको बुवा याकुब अनि उसको दाजुभाइ सबैजना यो ठाउँमा आएको छ। अनि भेटघाट भएको छ। अनि भेटघाट भइसकेपछि अनि चिन्यो उनीहरूले, म छोटो बनाउँदैछु, चिनेको कारणले गर्दाखेरि अब के हुँदैछ भन्दाखेरि अब बस्ने ठाउँ चाहियो। राजा फारोले के भन्दैछ भन्दाखेरि तिमीहरूको जो परिवारहरू छ, तिमीहरूको परिवारलाई चाहिँ म एउटा राम्रो ठाउँ बस्नको लागि दिँदैछु। गिसोन भनेर भन्छ होइन। गिसोन भनेको ठाउँ चाहिँ कस्तो भन्दाखेरि हरियो घाँसपात भएको ठाउँ, एकदमै पशुपालन गर्नलाई एकदमै A1। मिश्रभरि चारैतिर के छ भन्दाखेरि मरुभूमि, मरुभूमि, बल्लै बल्ल, रातो टाइपको बल्ल छ, गर्मी धेरै छ। तर योसेफलाई चाहिँ त्यहाँको फारोले के दिँदैछ भन्दाखेरि चाहिँ गिसोन दिँदैछ, हरियाली ठाउँ, ग्रिन प्लान्ट, वन जङ्गल भएको, पशु पन्छी पाल्न मिल्ने, भेडा गोठालो गर्न मिल्ने, सबै कुरा गर्न मिल्ने है। सुन्नुहोस् है, सबै कुरा गर्न मिल्ने। अनि मिश्रीहरूले चाहिँ इजरायलीहरूलाई, योसेफको कुललाई, योसेफको घरानालाई चाहिँ साह्रै घृणा गर्थ्यो। के भन्थ्यो भन्दाखेरि चाहिँ भेडा गोठालो, पशुपालन गर्ने कस्तो घिनलाग्दो मान्छेहरू, घिनलाग्दो मान्छेहरू हामीसँग आएर बसेको छ। एकदमै मिश्रीले यति साह्रो घृणा गर्ने, सुन्नुहोस् है, यस्तो साह्रो घृणा गर्ने। अनि घृणा गर्ने ठाउँमा योसेफले के पाइरहेछ भन्दाखेरि त्यही मिश्रीको भन्दा पनि उत्तम आशिष पाइरहेछ। सुन्नुहोस् है, उत्तम आशिष पाइरहेछ, उत्तम सबैभन्दा ठुलो। त्यही मिश्री बाल्लामा बस्नु परेको छ, त्यही योसेफ चाहिँ भेडा गोठाला कहाँ बस्नु परेको छ भन्दाखेरि ग्रिन एकदमै आशिषको ठाउँमा बस्नु पाएको छ। मिश्रीले भन्दा पनि योसेफको परिवारले सबैभन्दा ठुलो आशिष पायो। घृणा गर्छन् मेरो ठाउँमा आएर अझ मलाई हैकम जमाउने, अझ राम्रो ठाउँ लिने। तपाईँलाई म प्रश्न गर्छु सुरुमा, सुन्नुहोस् मेरा प्रियहरू, एकदमै ध्यान दिएर सुन्नुहोस्। योसेफले, योसेफको कुलले, योसेफको घरानाले, इजरायलीले त्यो ठाउँमा यो गिसोन भन्ने ठाउँ पाउनुको पछाडि रहस्य के थियो होला? रहस्य के थियो होला? ठुलो आशिष पायो नि, सँगैको मिश्रीले पाएन, तर योसेफले पायो। योसेफले पाउनुको रहस्यको कारण के थियो होला? के थियो होला मेरा प्रिय? के थियो होला? कसैले भन्न सक्छ के थियो होला? यत्रो आशिष पाए नि, आशिष पाए नि, यो आशिष पाउनुको पछाडिको कारण के थियो होला? के थियो होला? भन्नुहोस्, भन्नुहोस्।
युसुफ चाहिँ साह्रै नै होचेको थियो क्या, एकदमै नम्र भएको थियो।
होचिएको थियो, नम्र भएको थियो। अरू कसैले भन्न सक्नुहुन्छ? भन्नुहोस् त। प्रभुसँग जीवनलाई जियो। अरू कसैले भन्न सक्नुहुन्छ?
पुजारीहरूको आदर गरेको,
पुजारीहरूको आदर गरेको थियो। अरू कसैले भन्न सक्नुहुन्छ?
परमेश्वरको
परमेश्वरको भयमा रहनु भएको थियो। अरू कसले?
उसको पिता पुर्खालाई परमेश्वरले आशिष गर्छु भनेर प्रतिज्ञा गर्नुभएको।
आशिष दिनुभएको कारणले गर्दाखेरि एकजनाबाट सुन्छु अब अन्तिम, कसैले भन्न सक्नुहुन्छ?
परमेश्वर योसेफको साथमा हुनुहुन्थ्यो।
परमेश्वर योसेफको साथमा हुनुहुन्थ्यो।
सुन्नुहोस्, योसेफको जीवनमा सबैभन्दा ठुलो आशिष आउनुको कारण नि उसले आफ्नो जीवनलाई पवित्र बनाएर जिएको थियो। हालेलुया, हालेलुया, हालेलुया। योसेफलाई मिश्रको सबै कुरा दिएको थियो। राजाले मिश्रको सबै कुरा ल्याएर दिएको थियो, सिवाय उसको श्रीमती। श्रीमतीले उसलाई के भन्छ? आइज मसँग सुत, मसँग व्यभिचार गर, दुराचारी गर, मसँग नराम्रो काम गर। सुन्नुहोस् है, नराम्रो काम गर। योसेफ त्यो पापबाट भाग्यो। हालेलुया, हालेलुया, हालेलुया। ठुलो आशिष पाउनुको पछाडिको कारण उनले आफ्नो जीवनलाई पवित्र बनाइकन परमेश्वरलाई दिएको थियो। लेवी 20:26 के भन्छ? मैले तिमीहरूलाई संसारबाट बोलाउनुको कारण यही हो, म पवित्र छु, तिमीहरू पनि पवित्र बन्नुपर्छ। आमेन, हालेलुया, हालेलुया, हालेलुया। यो मान्छेको जीवनमा पवित्रताको जीवन नभइदिएको भए नि मेरा प्रियहरू, अनिकालको समयमा कसैले पनि सहायता गर्दैन थियो होला। आज म तपाईँलाई भन्न चाहन्छु मेरा प्रियहरू, तपाईँ कस्तो जीवनहरू जिउँदै हुनुहुन्छ? तपाईँ कसरी आफ्नो सम्बन्ध परमेश्वरसँग निर्माण गर्दै हुनुहुन्छ मेरा प्रियहरू? के तपाईँ पापबाट भाग्दै हुनुहुन्छ? के तपाईँ नराम्रो कार्य, नराम्रो कुराहरू म आजदेखि गर्दिनँ? जब एउटा मान्छेले शरीरको कुरालाई छोड्छ नि, सुन्नुहोस् है मेरा प्रिय, त मलाई हेर्नुहोस् त, जब एउटा मान्छेले शरीरको कुरालाई छोड्छ उसको आत्मिक जीवन सुरु भयो। आमेन, हालेलुया। एउटा मान्छेले पापको कुरालाई छोड्ने बित्तिकै अब उसको आत्मिक जीवन सुरु भयो। हालेलुया, आमेन, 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 हालेलुया। यहाँ योसेफको जीवनमा मानिसको अनुग्रह प्राप्त हुँदैछ, परमेश्वरको फेभर। परमेश्वरले कहिले पनि म तँलाई छोड्दिनँ, त जहाँ गए पनि म त सँगसँगै हिँड्छु। तपाईँले एउटा कुरालाई याद गर्नुहोस् त मेरा प्रियहरू, कोहीसँग परमेश्वरको शक्ति कति भरिभराउ हुन्छ, कोहीसँग परमेश्वरको शक्ति साह्रै कम्ती हुन्छ। के परमेश्वरले हामीलाई सेवकाईको लागि बोलाएको होइन? तपाईँ पनि परमेश्वरको सन्तान हो। तपाईँको रगत, तपाईँलाई पनि येशू ख्रीष्टले रगत बगाएर तपाईँ किनिएको हो। सुन्नुहोस् है, एकदमै ध्यान दिएर सुन्नुहोस्, तपाईँलाई पनि येशू ख्रीष्टले रगत बगाएर किन्नु भएको हो। तपाईँ पनि पवित्र आत्माको छाप लागेको मान्छे हो। एकजनाको जीवनमा पवित्र आत्मा देखिनु भएको छ, परमेश्वरको शक्ति देखिएको छ, तर एउटा नर्मल मान्छेको जीवनमा परमेश्वरको सन्तान, परमेश्वरको छोरी भन्दै गर्दा उसको जीवनमा परमेश्वरको शक्ति किन देखिरहेको छैन? याद गर्नुहोस् त मेरो प्रियहरू, तपाईँ प्रभु प्रभु भन्नुहुन्छ, प्रभु प्रभु भन्नुहुन्छ, तपाईँ उपवास बस्ने मान्छे, प्रार्थना गर्ने मान्छे, तर आज तपाईँ कमजोर देखिनु भएको छ। कारण के होला? कारण के होला? आफ्नो जीवन कहिले तपाईँले निहालेर हेर्दै हुनुहुन्छ? हाम्रो भाइले सुन्दै भन्दै थियो नि, अन्तिम अवस्थामा रिल जसरी पाप आयो छर्लङ्गै ड्याङ्ग ढल्यो भने जस्तै भयो। तपाईँलाई कहिले यस्तो भएको छ मेरो प्रियहरू? तपाईँ परमेश्वरको सम्बन्धमा कसरी जिउँदै हुनुहुन्छ? के छ तपाईँको जीवनको कारण? तपाईँ अगाडि बढ्न नसक्नुको कारण? तपाईँलाई परमेश्वरले हात दिँदा दिँदा पनि परमेश्वरको हातलाई तपाईँले समाउनुको नसक्नुको कारण के हो? तपाईँको जीवनमा छुटकारा छुटकारा भन्नुहुन्छ, परमेश्वरले तपाईँलाई छुटकारा दिनु उहाँ तयार हुनुहुन्छ, तर तपाईँको जीवनमा छुटकारा ब्लक भएको छ, कारण के होला? तपाईँको घरको परिवारको लागि कति वर्ष भयो प्रार्थना गरेको, बाँच्दै बाँच्दैन त, कारण के होला मेरा प्रिय? कारण के होला? तपाईँ आफ्नो सम्बन्धको लागि प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँ आशिषको लागि प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँ परमेश्वरको शान्ति छुटकाराको लागि प्रार्थना गर्दै हुनुहुन्छ, तर आज तपाईँको जीवनमा त्यो उत्तर नआउनुको पछाडिको कारण के छ मेरा प्रियहरू? आफूले आफूलाई हेर्नुहोस्। परमेश्वरले भन्नुहुन्छ म पवित्र छु, अनि परमेश्वरले भन्नुहुन्छ तिमी पनि पवित्र हुनुपर्छ। हालेलुया, हालेलुया। हामीलाई ठुलो आशिष चाहिएको छ नि, ठुलो आशिष चाहिएको छ हामीलाई। सुन्नुहोस् मेरो प्रिय, ठुलो आशिष चाहिएको छ, ठुलो सेवकाई गर्ने, एकदमै शक्तिशाली भइकन परमेश्वरको काम गर्ने हुनु परेको छ। त तपाईँ याद गर्नुहोस् त, के मैले टेकेको पाइलाहरू पवित्रतामा छ? मैले बोलेका बोलीहरू शुद्धता पवित्रता छ? मैले कानले सुन्दै गरेको आवाजहरू पवित्र अनि शुद्ध छ? आज थुप्रो मान्छेको जीवनमा सक्सेस नआउनुको पछाडि कारण यही हो कि हामी परमेश्वरसँग शुद्ध भएर जिरहेका छैनौँ, धमिलो लाइफ जिरहेका छौँ। मेरा प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, धेरै जवान, धेरै जवानीहरू सुन्नुहोस् है, धेरै जवान जवानीहरू होइन, सुन्नुहोस्, धेरै मान्छे, धेरै बुवा अनि आमाहरू आज धेरै जसो मान्छे कन्फ्युजनमा किन छ? दुविधा जहिले अनि म त के गरौँ के गरौँ भएको छ, यो गरौँ कि त्यो गरौँ कि यता जाउँ कि त्यता जाउँ कि के गरौँ के गरौँ भएको छ। तर कसैले भन्दैन होला तपाईँलाई पवित्र जीवन जिउनुहोस् भनेर, तर म भन्छु, यदि तपाईँको जीवनमा त्यस्तो छ भने तपाईँ पवित्र जीवनलाई जिउनुपर्छ। हालेलुया, हालेलुया। यदि पवित्र जीवन जिउँदैन भने तपाईँसँग पवित्र आत्माले बास गर्न सक्नुहुन्न मेरो प्रियहरू। तपाईँको मुखले भन्ला पवित्र आत्मा, पवित्र आत्मा मलाई अभिषेक गर्नुहोस्, अभिषेक गरिदिएला, अर्कोलाई प्रार्थना गरिदिएला, केही पनि हुँदैन, केही पनि हुँदैन मेरा प्रियहरू, केही पनि हुँदैन, केही पनि हुँदैन, केही पनि हुँदैन। एउटा वचनले भन्छ मैले तिमीलाई देखेकै छैन, देखेकै छैन। प्रभुले भन्छ माइक लिएर पुरा उफ्री उफ्री वचन प्रचार गरेको सुन्नुहोस् है मेरो भाइ बहिनीहरू सबैजना सुन्नुहोस्। तपाईँ उफ्रेर प्रार्थना गरेको, प्रभु प्रभु भनेको, नाचेको, गाएको, यदि तपाईँसँग पवित्रताको जीवन छैन भने परमेश्वर तपाईँले देखेकै छैन। सुन्नुहोस् आमा, सुन्नुहोस् दाजु, सुन्नुहोस्। तपाईँ यहाँ बसेर जहाँसुकै प्रचार गर्नुहोस्, जेसुकै गर्नुहोस्, हिलिङ, डेलिभरेन्स, जस्तो सुकै काम गर्नुहोस्, प्रभुको अगाडि पुग्दाखेरि प्रभुले who are you? चिन्दिनँ म। राति उठेर प्रार्थना गर्छु म, प्रभु नसुनिकन म प्रार्थना गर्छु। वर्षको 80 दिन, 40-40 दिन उपवास बस्छु म। म त अर्काको लागि पनि उपवास बसेर प्रार्थना गर्छु। तर प्रभुले तपाईँलाई भन्नुहुन्छ म चिन्दिनँ, म चिन्दिनँ। सुन्नुहोस् बुवाहरू, चिन्दिनँ, म चिन्दिनँ। यहाँ ठुलो आशिष आउनुको पछाडि कारण के थियो भन्दाखेरि उसले आफ्नो जीवनलाई पवित्रतामा जिएको थियो।
तपाईँको श्रीमान श्रीमतीको जीवनमा पवित्र शब्दहरू छ कि छैन? धेरै मान्छेहरू यस्तो नराम्रो शब्दहरू बोलेर सम्बोधनहरू, झगडा गर्ने, रिस गर्ने गरिरहेको हुन्छ नि। मेरा प्रियहरू, तपाईँको घरमा परमेश्वरको शान्तिले बास गर्न सक्दैन। बुझ्नुहोस्, मुखबाट जति नराम्रो शब्दहरू निकाल्नुहुन्छ नि, तपाईँ माथि उक्लिन सक्नुहुन्न मेरा प्रियहरू, सक्नुहुन्न। पवित्रता भन्ने चिज यस्तो हो कि स्वर्गको परमेश्वरलाई हामीले आकर्षित गर्न सक्छौँ। आमेन, हालेलुया, हालेलुया। पवित्रता भन्ने कुरा यस्तो हो कि स्वर्गको सिंहासनमा बस्नुहुने परमेश्वरलाई हामीले आकर्षित गर्न सक्छौँ मेरा प्रियहरू। आज प्रभुले त्यही भन्दै हुनुहुन्छ, तपाईँ ठुलो ठुलो आशिषलाई, ठुलो ठुलो कुरालाई माग्नुहुन्छ। म आज तपाईँको जीवन डिक्लेयर गर्छु, सुन्नुहोस् है। यहाँ योसेफले सबैभन्दा आशिष, यस्तो आशिष पाए शत्रुको अगाडि, दुश्मनको अगाडि, त्यो मान्छेको अगाडि, त्यसकै जमिन, त्यसकै सम्पत्ति, त्यसकै कुरा कसले पायो? योसेफको परिवारले पायो। आज म तपाईँको जीवन डिक्लेयर गर्छु नि, यो आशिषलाई बोल्छु। यहाँ जो जति हुनुहुन्छ आशा अनि विश्वास राखेर आउनु भएको छ, तपाईँको जीवनमा परमेश्वरले ठुलो आशिषहरू ल्याउँदै हुनुहुन्छ। आमेन। यो कुरालाई तपाईँले रिसिभ गर्नुपर्छ मेरा प्रिय। तपाईँले थाहा होला, यो मान्छे यहाँ आएर पुरा कराउँदैछ, बोल्दैछ, भन्दैछ। म के देख्छु भन्दाखेरि म यहाँ आउने बित्तिकै मेरो मुखबाट धेरै आशिषहरू निस्केको कुरा देख्छु। सुन्नुहोस्, मेरो आँखा बन्द छ तर शरीरको आँखा खुल्ला हुन्छ। मैले धेरैचोटि म याद गर्छु कि बोलेको कुरा मान्छेले रिसिभ गर्यो भने त्यो आशिष त्यसको हो। आमेन, हालेलुया, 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 हालेलुया। हितोपदेश 3:3 अनि 4 के भनेको छ भन्दाखेरि, भक्ति र विश्वास योग्यताले तँलाई कहिले नछोडुन्। ती तैँले आफ्नो गलामा बाँधिराख, आफ्नो हृदयको पाटीमा ती लेखिराख। तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछस् र असल नाम कमाउनेछस्। आमेन, हालेलुया, हालेलुया। यहाँ के भनेको छ भन्दाखेरि मानिसको निगाह पाउँछस्, मानिसको अनुग्रह पाउँछस्, परमेश्वरको के हुन्छ? परमेश्वरको तैँले असल नाउँलाई कमाउनेछस्। धेरैचोटि हामी तपाईँ आफैले आफूलाई विचार गर्छौँ मेरा प्रियहरू, मानिसकोमा जाँदाखेरि तपाईँले आशिष नपाएको, त्यही मानिसले तपाईँलाई गाली गरेको, हेल्प नगरेको, सहायता नगरेको कुराहरू पाउनुहुन्छ नि। यहाँ भन्दैछ कि यदि तपाईँ पवित्र जीवन जिउने हो भने नि आज तपाईँलाई आउने आशिषहरू नि अटोमेटिकली खोज्दै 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 ढोका ढक ढकाएर तपाईँको आशिष आउँछ। हालेलुया, हालेलुया। तपाईँ चङ्गाइको लागि तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ नि मेरा प्रियहरू, लामो समय भयो होला तपाईँले चङ्गाइ नपाएको। आज म तपाईँलाई भन्न चाहन्छु, पवित्र जीवन जिउनुहोस्, येशूलाई मनपर्ने जीवन जिउनुहोस्, पवित्र आत्मा आएर बास गर्ने जीवनलाई जिउनुहोस् मेरा प्रियहरू। आज प्रभुले त्यो अशुद्धताबाट बाहिर निस्कनको लागि प्रभुले तपाईँलाई आह्वान गर्दै हुनुहुन्छ मेरा प्रियहरू। आज थुप्रो मान्छेको जीवनमा आशिष भन्दा भन्दै उपवास बस्दा बस्दै तपाईँको जीवनमा परमेश्वरले आशिषलाई नरोपिरहेको तपाईँले याद गर्नुभएको होला। तपाईँको जीवन आशिष नआएको तपाईँले याद गर्दै हुनुहुन्छ होला। तपाईँलाई प्रभुले भन्दै हुनुहुन्छ नि, पवित्रताको जीवनलाई जिउनुपर्छ। तपाईँ कन्फ्युजनमा हुनुहुन्छ, कसैलाई कन्फ्युजन एकदमै, हाम्रो भाइ हाम्रो जवानहरूलाई साह्रो कन्फ्युजन हुन्छ, के गरौँ के गरौँ हुन्छ। तर आज म तपाईँलाई भन्न चाहन्छु, प्रभुले तपाईँलाई भन्दैछ, काहीँ न काहीँ कता न कता तिमीले पवित्रताको जीवन जिउनुपर्छ। काहीँ न काहीँ कता न कता तिमीले आफूले आफूलाई हेर्नुपर्छ, पवित्र आत्मालाई भन्नुपर्छ, मैले कुन चाहिँ ठाउँ, कुन चाहिँ भाग, कुन चाहिँ कुरा प्रभुलाई दिएको छैन। अरू सबै भाग सबै कुरा मैले प्रभुलाई दिएँ, तर जहाँ चाहिँ अन्धकारको शक्तिले कब्जा जमाएर बसिरहेछ नि, आज प्रभुले भन्दैछ त्यो भागमा चाहिँ पवित्रता आउन जरुरी छ। आमेन, हालेलुया, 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 हालेलुया। तपाईँको जीवनमा पवित्रता परमेश्वरले खोज्दै हुनुहुन्छ मेरा प्रियहरू। सोचाइ पवित्रता, विचारहरू पवित्रतामा, भएका तपाईँको चाल ढङ्गहरू पवित्रतामा भएको शुद्ध येशू ख्रीष्टको रगत लगाइएको तपाईँको जीवन हुनुपर्छ मेरा प्रियहरू। धेरै मान्छेको जीवनमा परमेश्वरको आशिषहरू ब्लकेज हुनुको पछाडि यही हो कि हामी परमेश्वरसँग पवित्रतासँग नजिएको कारणले गर्दाखेरि। तपाईँ प्रभुलाई यही मुखले प्रार्थना गर्नुहुन्छ, यही मुखले तपाईँ छाडा बोल्दै हुनुहुन्छ मेरा प्रियहरू, मेरो भाइ मेरो बहिनीहरू। तपाईँ यही मुखले कस्तो कस्तो गवाही अनि आराधना, तपाईँ महिमा परमेश्वरको काम गर्दै हुनुहुन्छ नि, तपाईँ देखेन भने तपाईँ भन्दै हुनुहुन्छ नि, कसैले तपाईँलाई देख्दैछ मेरा प्रियहरू? कसैले तपाईँलाई देख्दैछ? तपाईँले गरेको काम, गरेको कुरा, नराम्रो कुराहरू, हेरेको सुनेको कुराहरू, तपाईँ त्योसँग सम्बन्धमा बसेका कुराहरू प्रभुले छर्लङ्ग रूपमा देखाउँदै हुनुहुन्छ मेरा प्रियहरू। आज प्रभुले तपाईँको जीवनमा ठुलो छुटकाराहरू ल्याउँदै हुनुहुन्छ। आज त्यो छुटकारा आउनुको निम्ति आफूले आफूलाई येशूको रगतले धुनुहोस् मेरा प्रियहरू, येशूको रगतले धुनुहोस्, येशूको रगतले धुनुहोस्, येशूको रगतले धुनुहोस्। श्रीमान श्रीमतीमा कुरा मिल्दैन, सुन्नुहोस् है, श्रीमान श्रीमती कुरा मिलिरहेको छैन नि। प्रभुले तपाईँलाई आज भन्दै हुनुहुन्छ, म सुन्दैछु उहाँको आवाजलाई। प्रभुले भन्दै हुनुहुन्छ, तिमीले चाहिँ सही जीवनलाई जिउनु, पवित्रताको जीवनलाई। तिमी बाइबल पढ्ने मान्छे होला, तिमी प्रार्थना गर्ने मान्छे होला, प्रभु यहाँ भन्दै हुनुहुन्छ तिमीले दशांश दिने मान्छे होला, मण्डलीमा सहायता गर्ने तपाईँ हुनुहुन्छ होला। तर प्रभुले भन्दै हुनुहुन्छ एउटा गहकिलो कुरालाई प्रभुले खोल्दै हुनुहुन्छ कि पवित्रताको जीवनलाई, पवित्रताको कुरालाई, पवित्रताको कुरालाई। तपाईँले आफ्नो घरहरूको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ मेरा प्रियहरू, तपाईँको आशिष आएको छैन नि। प्रभुले भन्दै हुनुहुन्छ तिमीले पवित्रताको जीवनलाई जिउनुपर्छ। श्रीमानको निम्ति या तपाईँ कति प्रार्थना गर्नुभयो अनि तपाईँको श्रीमान प्रभुमा आइरहनु भएको छैन नि। प्रभुले भन्दैछ पहिला तिमी आफूले आफूलाई बचाऊ, आफूले आफूलाई बचाऊ। प्रभुले भन्दै हुनुहुन्छ यो कानहरूमा गुन्जेमान कुराहरू खोल्दै हुनुहुन्छ मेरा प्रियहरू। म गुप्तको कुराहरूलाई बोल्दैछु मेरा प्रियहरू, म बाहिरको कुराहरूलाई बोलिरहेको छैन। आज यहाँ जो जो आउनु भएको छ नि, आशिष नआउनुको पछाडिको कारण नि तपाईँको अपवित्रताको जीवन, अशुद्धताको जीवन, दिमागमा तपाईँ धेरै अशुद्धताको कुराहरू लिएर हिँडिरहनु भएको छ मेरा प्रियहरू। अनि प्रभुले जहाँ अशुद्धता छ अनि त्यहाँ प्रभुले बास गर्न सक्नुहुन्न, प्रभुले काम पनि गर्न सक्नुहुन्न मेरा प्रियहरू। अहिले भर्खरै तपाईँले वास गर्नुहोस् येशू ख्रीष्टको रगतले, वास गर्नुहोस् मेरा प्रियहरू। येशूको रगतले आफूले आफूलाई धुनुहोस्। यो ठाउँमा योसेफ यति साह्रो पवित्रताको जीवनलाई जिएको छ नि, हेर्नुहोस् है, यति साह्रो पवित्रताको जीवनलाई जियो, एउटै मात्र योसेफले सही काम गर्यो, आफ्नो जीवनलाई पवित्रतामा राख्यो। आदमले एउटै पाप गरेको कहाँबाट कहाँ गिर्यो, सुन्नुहोस् है, आदमले एउटै पाप गर्यो कहाँबाट कहाँ गिर्यो। योसेफले एउटै धर्मी काम गर्यो, कहाँबाट कहाँ पुग्यो। ऊ मात्रै आशिष होइन मेरा प्रिय, उसको घरानामा आशिष बग्यो, उसको नातागोतामा आशिष बग्यो, उसको हरेक ठाउँहरूमा आशिष बगेको छ। आमेन। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँले पवित्रताको जीवन जिउनु भयो भने तपाईँद्वारा परमेश्वरले आशिषलाई बगाउनुहुन्छ। यहाँ किन परमेश्वरले धेरै मान्छेको जीवनमा चङ्गालाई, छुटकारालाई, अभिषेकलाई, शान्तिलाई, विश्रामलाई परमेश्वरले धेरै कुराहरू किन गर्दै हुनुहुन्छ? म विश्वास गर्छु परमेश्वरको पवित्रताको उपस्थिति चाहिँ यो भित्र राख्नु भएको छ। म के कुरालाई विश्वास गर्छु भन्दाखेरि तपाईँ आशा, विश्वास, तपाईँ भारी बोकेर आउनु भएको छ भन्दाखेरि नि तपाईँ परमेश्वरसँग एक हुनुभयो भने यहाँ बस्दा बस्दै तपाईँको जीवन छुटकारा आउँछ मेरा प्रिय, छुटकारा आउँछ। यहाँ योसेफलाई भन्नु खोजेको कुरा यही हो, पवित्रताको जीवनलाई जिउनु। योसेफलाई मात्रै पवित्र आत्माले भन्दै हुनुहुन्छ, मेरो भाइ मेरो बहिनीहरू जो तपाईँ सेवकाई गर्नुहुन्छ मेरा प्रियहरू सुन्नु, सेवकाई गर्दै हुनुहुन्छ, तपाईँले एकचोटि प्रभुलाई हेर्नुहोस् अनि भन्नुहोस्, प्रभु तपाईँले मलाई देख्दै हुनुहुन्छ। सोच्नुहोस् सेवकाई गर्ने मानिसहरू मेरा प्रियहरू, प्रभुलाई भन्नुहोस् अनि भन्नुहोस्, आफ्नो आँखालाई बरु खोल्नुहोस् र प्रभुलाई भन्नुहोस् माथि आकाशतिर स्वर्गतिर हातहरू उचालिकन, प्रभु के तपाईँले मलाई देख्दै हुनुहुन्छ? के मैले अझै पनि पश्चाताप गर्न बाँकी छ? कि त अझै पनि मैले आफ्नो जीवनलाई मिलाउन बाँकी छ?
कि त अझै पनि म गुप्तमा चाहिँ म पापी नै हो, म को हो? प्रभुलाई भन्नुहोस् मेरा प्रियहरू, प्रभुले तपाईँको जीवनमा ठुलो आशिषलाई बगाउँदै हुनुहुन्छ। ठुलो आशिष मेरा प्रियहरू, सानो आशिष होइन, आज पवित्रताको ठुलो आशिष बग्दैछ, ठुलो आशिष बग्दैछ मेरा प्रियहरू, ठुलो आशिष बग्दैछ मेरा प्रियहरू। तपाईँ सेटिस्फाइड नभएका मानिसहरू, तपाईँ निराशा बोकेर हिँडेका मानिसहरू, आमा बुवा तपाईँ चिन्ता अनि फिक्रीमा हुनुहुन्छ, तपाईँको आँसु तपाईँले बगाएको बगै गरे तपाईँको उत्तर आइरहेको छैन। आज प्रभुले तपाईँलाई भन्दै हुनुहुन्छ है, पवित्रताको जीवनलाई जिउनु। जब तपाईँ आफ्नो जीवनलाई पवित्र पारेर जिउनुहुन्छ नि मेरा प्रियहरू, तपाईँको आशिषहरू बग्नलाई सुरुवात हुन्छ, तपाईँको छुटकाराहरू बग्नलाई सुरुवात हुन्छ। तपाईँले सबैभन्दा बढी खुसी परमेश्वरलाई तुलाउनुहुन्छ। हालेलुया, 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 हालेलुया। प्रभुले तपाईँको जीवनमा आशिषलाई बगाउँदै हुनुहुन्छ मेरा प्रिय। म तपाईँको जीवनमा आशिष बोल्छु। आज पवित्र येशूले तपाईँको जीवनलाई पवित्र पार्नु भएको होस्। जुन आशा अनि जुन विश्वासमा तपाईँ आउनु भएको छ, आज म पुरा भएको घोषणा गर्छु तपाईँको बिचमा। आज प्रभुले तपाईँलाई आज धेरै सताउने मानिसहरूको जीवनमा आज पवित्रताको कारणले गर्दाखेरि, तपाईँ यो भित्र बसेको कारणले गर्दाखेरि तपाईँलाई सताउनेहरूलाई प्रभुले सताउँदै हुनुहुन्छ मेरा प्रिय। आज धेरै गरिबी अनि पैसाको समस्यामा परेका, लोनमा परेका, तपाईँलाई जहिले पनि पैसाले बेइज्जत गराउनेहरूको जीवनमा म समृद्धि बोल्छु। म तपाईँको आशिषलाई बढौती भएको बोल्छु। तपाईँलाई कहिले पनि घटी कमी अभावहरू नभएको होस्। प्रभुले तपाईँको भण्डारलाई भर्नु भएको होस्। प्रभुले तपाईँको जीवनमा तपाईँले जे प्रार्थना गरेको त्यो उत्तरलाई आज अहिले नै ल्याउनु भएको होस्। आज सबै बन्धनहरू टुक्रा टुक्रा भएको होस्। आज तपाईँ अनि परमेश्वरको बिचमा आउने सबै कुरा तोडिएको होस्। हालेलुया, आमेन, आमेन, आमेन। हामी एउटा वचनलाई हेर्नेछौँ अनि अन्तिम गर्छु म। उत्पत्ति 47:22 पद सुन्नुहोस् है मेरा प्रिय। उत्पत्ति 47:22 पद सबैजनाले हेरौँ। यहाँ यसो लेखिएको छ, तर पुजारीहरूका जग्गा जमिन तिनले किनेनन्। सुन्नुहोस् है, पुजारीहरूका जग्गा जमिन योसेफले किनेनन् अथवा मिश्रले किनेनन्, किनभने पुजारीहरूलाई फारोबाट अन्नको हिस्सा तोकिएको थियो र फारोले दिएकै हिस्साबाट तिनीहरूले खान्थे। त्यसकारण तिनीहरूले चाहिँ आफ्ना जग्गा जमिन बेच्नु परेन। आमेन, हालेलुया, आमेन, आमेन। प्रभुले दिएको कुराहरू म बेच्दिनँ भनेर भन्नुहोस् त, हात यस्तो माथि राखेर। परमेश्वरले दिएका कुराहरू म बेच्दिनँ। सबैजनाले भनौँ, कसले टाउकोमा हात राखेको छैन हात राखिदिनुहोस् तपाईँ। परमेश्वरले दिएका कुराहरू म बेच्दिनँ। परमेश्वरले दिएका कुराहरूलाई म आदर गर्छु, म भण्डार गर्छु येशू प्रभुको नाउँमा। आमेन। सुन साथी भन्नु, सुन साथी, परमेश्वरले दिएको कुरा म बेच्दिनँ। यस्तो औँला गर्नु न, म बेच्दिनँ भन्नुहोस् त, म बेच्दिनँ। साँच्ची हो, साँच्ची हो, नबेच्नुहोस् है। सुन्नुहोस् है, तपाईँ भित्र परमेश्वरले एउटा ठुलो अभिषेकलाई राखिसक्नु भएको छ। म त्यो जीवित अभिषेकलाई देख्छु अनि त्यो जीवित अभिषेकलाई तपाईँले अशुद्ध काम गरेर नबेच्नुहोस् मेरा प्रियहरू। व्यभिचारमा लगाएर नबेच्नुहोस् मेरा प्रियहरू। जहिले माग्ने बनेर आफ्नो अभिषेकलाई नबेच्नुहोस् मेरा प्रियहरू। परमेश्वरले, म देख्छु थुप्रोजनाको जीवनमा परमेश्वरले अभिषेकलाई पुरा घुमाइरहनु भएको छ। सुन्नुहोस्, आफ्नो अभिषेकलाई नबेच्नुहोस् मेरा प्रियहरू। आज यो ठाउँमा नि योसेफले पहिला के गर्यो थाहा छ? पहिला मिश्रमा हुने मान्छे अनिकाल पर्यो, अनिकाल पर्ने बित्तिकै मान्छेलाई के भन्यो नि, तिमीहरूसँग पैसा छ? मिश्री मान्छेले के भन्यो भने पैसा छ, त्यसो भए मसँग अन्न छ, तिमीहरूको पैसा ल्याऊ, अन्न लिएर जाऊ। सुन्नुहोस् है, पैसा ल्याऊ, अन्न लिएर जाऊ। भोक लागेको छ, भोक लागेको बेलामा नयाँ कपडा किनेर त लाउनु भएन, खानै परिगयो। सुन्नुहोस् है, खानै परिगयो। आफ्नो पैसा लिएर गएर के किन्यो? अन्न किन्यो। सुन्नुहोस् है, अन्न किन्यो, ल्यायो, मजाले खायो, सक्यो। सुन्नुहोस् है मेरा प्रिय, सक्यो। अब के गर्ने? अब के गर्ने भन्दाखेरि हाम्रो वस्तु भाव, अब हाम्रो वस्तु भाव, भेडा, हाम्रो जे जे उँटहरू जे जे छ सबै कुरा अब लैजाने अनि अन्नसँग साट्ने। सुन्नुहोस् है, अन्नसँग साट्ने, अन्नसँग साट्ने। सुन्नुहोस् है, यो भित्र एकदम गहिरो कुरा छ, बुझ्नुभयो भने आज तपाईँको रहस्य खोलिन्छ, तपाईँको भित्रको त्यो एक प्रकारको नट खोलिन्छ। सुन्नुहोस् है, नट खोलिन्छ। ल्यायो सबै वस्तु भाउ ल्याएर योसेफलाई बेच्यो। अनि योसेफलाई बेचिसकेपछि के गर्यो भने योसेफले अन्न दियो, घर गयो, 2-4 महिना बस्यो, मजाले खायो। सुन्नुहोस् है, मजाले खायो, मजाले खायो, फेरि अन्न सकियो। अब के गर्ने त? अब फेरि योसेफकामा जान्छ अनि गएर के भन्छ? सुन्नुहोस् है मेरो भाइ, के भन्छ थाहा छ? हाम्रो पैसा सकियो, हाम्रो पशुपालन, हाम्रो सबै कुरा सकियो, अब हामीसँग भएको जग्गा हो, अब यो जग्गा लिनुहोस्, त्यसपछि हामीलाई अन्न दिनुहोस्। सुन्नुहोस् है मेरा प्रियहरू, अन्न दिनुहोस्। सारा मिश्रको मानिसहरूले आफ्नो जग्गा योसेफलाई बेचे, अन्न खाए। मिश्र एक छेउदेखि पल्लो छेउसम्म सबै मानिसहरूको जग्गा जमिन धन सम्पत्ति गभर्मेन्टको भयो। सुन्नुहोस् है, सबै गभर्मेन्टको भयो, तर एकजना एउटा जातिको मात्रै भएन। त्यो जाति चाहिँ को थियो भन्दाखेरि लेवी पुजारीहरूको थियो। सुन्नुहोस्, यो पुजारी भनेको को? यो पुजारी भनेको परमेश्वरको सेवा गर्ने मान्छे हो।
Yes, amen.
हालेलुया। अब बुझ्नुहोस्, अब बुझ्नुहोस् है, सुन्नुहोस्, अब बुझ्नुहोस्। यो पुजारी भनेको परमेश्वरको सेवकाई गर्ने मानिसहरू हुन्। नयाँ नियममा के भनेको छ? म मात्रै पुजारी होइन, तिमी पुजारी हो, तिमी पुजारी हो, तिमीहरू सबैजना पुजारीहरू हो। तिमीहरू अब तिमीहरू विश्वासी होइन, अब तिमीहरू पुजारी हो। पुजारी भनेको चाहिँ के गर्छ? परमेश्वरको काम गर्छ। हालेलुया, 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 हालेलुया। विश्वासीले जहिले आशिष मात्रै थाप्छ मेरा प्रियहरू।
Yes, amen.
सुन्नुहोस् है, विश्वासीले जहिले आशिष, आशिष, छुटकारा, छुटकारा, शान्ति, शान्ति, प्रार्थना, प्रार्थना, उपवास, उपवास जहिले भन्छ, तर पुजारीले चाहिँ परमेश्वरको काम गर्छ। हालेलुया। म तपाईँलाई भन्न चाहन्छु, जो परमेश्वरको काम गर्छ नि, तपाईँको जीवनमा परमेश्वरले यो छुटकारा ल्याउनुहुन्छ। परमेश्वरको काम गर्ने मान्छेको जीवनमा कहिले लाजमा परमेश्वरले पार्नुहुन्न। तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ परमेश्वरको काम गर्दै हुनुहुन्छ? तपाईँ परमेश्वरको सुसमाचार प्रचार गर्दै हुनुहुन्छ? तपाईँ परमेश्वरको नाउँमा के गर्दै हुनुहुन्छ मेरा प्रियहरू? के गर्दै हुनुहुन्छ? जहिले आयो मलाई आशिष दिनुहोस्, मलाई प्रार्थना गरिदिनुहोस्, होइन। यो पदले भन्दैछ पुजारीहरूले आफ्नो जग्गा जमिन बेच्नु परेन। राजाको टेबलमा बसेर पुजारीले, राजाले जस्तो खायो नि पुजारीले त्यस्तै खाएको छ। सारा मिश्रभरि समस्या छ, सारा मिश्रभरि समस्यै समस्या छ, तर कसकोमा समस्या छैन? पुजारीकोमा समस्या छैन। आमेन, हालेलुया। के भन्ने तपाईँ के गर्ने मेरा प्रियहरू? के गर्ने, के भन्ने, के गर्दै हुनुहुन्छ? तपाईँ कसरी समय बिताउँदै हुनुहुन्छ परमेश्वरसँग? आफ्नो जीवनलाई कस्तो ढङ्गले तपाईँ लाँदै हुनुहुन्छ मेरा प्रियहरू? आज प्रभुको काम नगर्ने मानिसहरूको जीवनमा धेरै समस्या हुन्छ मेरा प्रिय। यो कुरा तपाईँले बुझ्नुहोस्। जसले प्रभुको काम गरेको हुँदैन त्यो मान्छेको जीवनमा धेरै समस्या हुन्छ मेरा प्रियहरू। तपाईँले सोध्नुहोस्, नजिकैको साथीलाई सोध्नुहोस्, मण्डलीमा तिमीले के काम गर्छौ? के काम गर्छौ? भाँडा माझ्छौ? टोयलेट सफा गर्छौ? बढाल्छौ? के मण्डलीको पास्टर गुरुबाउ गुरुआमालाई तिमीले आदर गरेका छौ? कि हेपेका छौ? कि चेपेका छौ? कि तराजुमा जोखेका छौ? म त यत्रो बाइबल पढ्ने भएँ, अब त म सेवक हो। त्यो पास्टर के हो र मेरो लागि त? मेरा प्रियहरू, धमिलो हो तपाईँको जीवन।
धमिलो हो, जतिसुकै उफ्रिनुहोस् मेरो अगाडि, धमिलो हो तपाईँको जीवन। किनकि म परमेश्वरको वचनलाई प्रचार गर्ने मान्छे हो, म झुट बोल्न सक्दिनँ मेरा प्रियहरू, म झुट बोल्न सक्दिनँ। म पवित्र भइनँ भने मैले परमेश्वरको वचनलाई उचाल्न मिल्दैन। हाम्रो परमेश्वर यस्तो पवित्र हुनुहुन्छ मेरा प्रियहरू, यस्तो शक्तिशाली हुन्छ। तपाईँको हड्डीभित्रको गुदी कस्तो छ भने नि परमेश्वरले बताइदिनुहुन्छ। के परमेश्वरमा डुबेका मान्छेले बताउन सक्दैनन् र? प्रभुले हामी के भन्छौँ भन्दाखेरि हाम्रो जीवनलाई अशुद्ध खायो अनि पियो, व्यभिचारमा लगायो, छल गर्यो, यो मात्रै हाम्रो अशुद्धता हो भने हामी सोचाइ र विचार गर्छौँ। तपाईँको दिमागमा अशुद्धता आइरहेछ नि, यसले ब्लक गर्छ परमेश्वरसँगको कुरालाई। सुन्नुहोस् मेरो भाइ, ब्लक गर्छ, ब्लक। अनि परमेश्वर भन्नुहुन्छ पवित्रताको कुरा। आज जो तपाईँको जीवनमा नि आशिष आएको छैन, आज प्रभुलाई भन्नुहोस् कि प्रभु तपाईँको रगतले मलाई सबै पखालिदिनुहोस्, मेरो पाप कहाँ चाहिँ कटकटेर बसेको छ, 1000 रुपियाँको ब्रस किनेर ल्याएर घोटिदिनुहोस् भनेर भन्नुहोस्। 1000 रुपियाँको ब्रस त पाउँदैन होला नि त्यो फलामको ब्रसहरू। प्रभु घोटिदिनुहोस्, म तपाईँको अगाडि आउँदाखेरि निष्कलङ्क अनि पवित्र बन्न सकौँ। प्रभुले भन्नुहुन्छ, प्रभुले के भन्नुहुन्छ भन्दाखेरि हामीलाई प्रभुले पवित्र जाति भन्नुहुन्छ मेरा प्रियहरू। पवित्र जाति, पवित्रतामा हिँडेको मानिसहरू, येशूको जीवनलाई बोकेर हिँडेका मानिसहरू, जो येशूको जीवनलाई बोकेर हिँडेको हुन्छ तिनीहरू कमजोर हुँदैन। आमेन। येशूलाई बोकेर हिँडेको जीवनहरू कमजोर हुँदैन, शक्तिशाली हुन्छ। त्यसको अगाडि जस्तो सुकै असम्भव समस्या होस्, नासरत येशू ख्रीष्टको नाममा निस्कि भन्दा निस्किनुपर्छ। येशूलाई बोकेको पवित्र जीवन हो। आमेन। तपाईँ जस्तो सुकै समस्यामा आउनुहोस्, येशूलाई बोकेको जीवनले प्रार्थना गर्दाखेरि अहिले भर्खरै निको हुन्छ। अलि ठुलो स्वरले आमेन भन्नुहोस् न, अझै ठुलो स्वरले आमेन भन्नुहोस्। अब भित्र भएको त्यो निराशालाई बाहिर निकालिहाल्नुहोस् मेरा प्रिय। कति निराशा बन्ने हो, कति रुने हो तपाईँ। येशूलाई भित्र राखेको छ, कहाँतिर चाहिँ हे प्रभु मलाई सहायता गर्नुहोस्, मलाई छुटकारा। अनि तपाईँ भित्र भएको येशू पनि रुनुहुन्छ तपाईँ सँगसँगै। तपाईँले येशूलाई जति खुसी पार्नुहुन्छ, येशू तपाईँ सँगसँगै त्यत्तिकै खुसी हुनुहुन्छ। येशू तपाईँ भित्र हुनुभएपछि तपाईँ कमजोर होइन मेरा प्रियहरू, तपाईँ पृथ्वीको पनि होइन। अब तपाईँको बारम्बार स्वर्गसँग फोन लाग्छ, अब बारम्बार तपाईँसँग एन्जलहरूसँग कुराकानी हुन्छ। तपाईँ जब परमेश्वरसँग एक हुनुहुन्छ, तपाईँले पवित्र आत्मालाई अब देख्न सुरुवात गर्छ। अब पवित्र आत्मा कस्तो हुनुहुँदो रहेछ भने अब तपाईँले सेकेन्डमाबाट चाल पाउनु थाल्नुहुन्छ। Hallelujah, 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 hallelujah. आज मैले तपाईँलाई दुईटा कुरा भने मेरा प्रिय। एउटा पवित्रताको जीवनलाई जिउनुहोस्, अर्को कुरा परमेश्वरको सेवा अनि काम गर्नुहोस्। आफू मात्र नबाँच्नुहोस्, अरूलाई बचाउने काम गर्नुहोस्। हामी विश्वासीहरू आफू मात्रै बाँच्ने होइन, अरूलाई पनि बचाउनुपर्छ। जो रोगमा अब ग्रस्त छन् मेरा प्रियहरू, यो भाइले गवाई दिँदै गर्दाखेरि नि, यो भाइले हस्पिटललाई पुरा त्यो एकदमै भनौँ न हल्ला चल्ला हल्ला मचायो भन्दै गर्दाखेरि नि त्यो हस्पिटलमा पहिला आँसु झरेको थियो यो भाइ निको हुनुभन्दा अगाडि। थाहा छ तपाईँलाई, धेरै मान्छेले हस्पिटलमा गएर आँसुका साथ प्रार्थना गरेको कारणले यो भाइले प्रार्थना नगरे नि परमेश्वरले निको पार्नुभयो। आँसुका साथ हस्पिटलमा धेरै मान्छे रोएको छन्, कराएको छन्। आमेन। हाम्रो जीवनमा परमेश्वरले केही न केही गर्नको निम्ति नि हामीले हाम्रो जीवनलाई परमेश्वरको हातमा सुम्पर्नुपर्छ। अनि परमेश्वर तपाईँको भित्र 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 भित्रै काम गर्दै परमेश्वरले काम गर्नुहुन्छ। तपाईँले आजदेखि एउटा प्रतिज्ञा आफ्नो जीवनमा गर्नुहोस्, म अबदेखि छल गर्दिनँ, म अबदेखि झुट बोल्दिनँ, अबदेखि म लालच गर्दिनँ, अबदेखि म लोभ गर्दिनँ, म मेरो जीवनलाई अपवित्रताको जीवनमा जिउँदिनँ, म ठगी गर्दिनँ, मेरो जीवनलाई सोझो बनाएर म हिँड्छु, म ख्रिस्टलाई मेरो जीवनमा बोक्ने काम गर्छु, पवित्र आत्मालाई मेरो जीवनमा राख्ने काम गर्छु। अब उपरान्त मेरो शरीरबाट पाप हुँदैन। ए पाप मेरो शरीरबाट अब तैँले मौका पाउँदैनस्, मौका पाउँदैनस्, मौका पाउँदैनस्, मौका पाउँदैन। दानियलको जीवनमा नि, दानियल थाहा छ तपाईँले, भोको एक हप्ता कति हप्ताको भोको सिंहको खोरभित्र लगेर हालिदियो। दानियलले टोक्दै टोकेन, खाँदै खाँदैन, चुप लाएर हेरेर बसेको मात्रै छ। कारण के हो थाहा तपाईँलाई? कारण के हो थाहा छ? कारण त्यहाँ के भनेको छ भन्दाखेरि दानियलको जीवन चाहिँ पाप रहित भेटायो। दानियलको जीवन चाहिँ निर्दोष जीवन भेटायो। निर्दोष जीवन, निर्दोष, पापै नभएको मान्छेलाई सिंहले खान सकेन। मेरा प्रियहरू, तपाईँ परमेश्वरमा सही कुरा रोप्नुहुन्छ भने नि, सुन्नुहोस् है मेरा प्रियहरू, परमेश्वरमा तपाईँ सही कुरा रोप्नुहुन्छ भने तपाईँको जीवनमा सही कुरा फल्छ। अलि ठुलो स्वरले आमेन भन्नुहोस्। परमेश्वरमा तपाईँले सही कुरा रोप्नुहुन्छ भने सही कुरा फल्छ। परमेश्वरमा आइकन पनि अब पाप रोप्नुहुन्छ भने अब तपाईँको जीवन डेन्जर हो। सुन्नुहोस् है मेरा प्रिय, डेन्जर हो। तपाईँले पाप रोप्दै हुनुहुन्छ, प्रभुको अगाडि आएर केही न केही पापमा तपाईँले लतपत हुँदै पाप गर्दै परमेश्वरलाई धन्यवाद दिँदै गर्दै हुनुहुन्छ नि, अब तपाईँको जीवन तपाईँले देख्नुहोला, ओहो कति राम्रो छ, खाएको छ, पिएको छ, कति राम्रो छ, परमेश्वरले आशिष दिनुभएको छ भन्ने कुराहरू आउँछ होला नि। परमेश्वरले एउटा एकदमै ठुलो व्यक्तिलाई भेटाउँदाखेरि के भन्नु भन्दाखेरि उहाँले कस्तो मजाको एक्जाम्पल दिनुभयो। प्रभुको कुरा भनेको यस्तो हो, सुन हेर पास्टर, प्रभुको कुरा भनेको यस्तो हो। जब प्रभुले तिमीलाई दिनुहुन्छ नि, प्रभुले तिमीलाई दिनुहुन्छ, तिमीले खान्छौ, तिम्रो पेटभित्र जान्छ। प्रभुलाई मन परेन भने पेटबाट बाहिर निकालेर ल्याउनुहुन्छ। हाम्रो प्रभुको कुरा भनेको यस्तो, प्रभुको कुरा भनेको यस्तो मेरा प्रियहरू, भित्र तपाईँले पचाएको कुरालाई प्रभुले वकालेर बाहिर जस्ताको त्यस्तै जो योग्य छ त्यो व्यक्तिलाई प्रभुले दिनुहुन्छ। आमेन, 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 आमेन। आजदेखि आफ्नो जीवनलाई पवित्रतामा जिउने बानी गर्नुहोस् मेरा प्रियहरू। नहिँड्नुहोस् कसैको पछाडि, मलाई केटा चाहियो, मलाई केटी चाहियो, यो चाहियो, त्यो चाहियो नभन्नुहोस्। पवित्र जीवन जिउनुहोस्। प्रभुले तपाईँलाई को चाहिन्छ प्रभुले ल्याएर दिनुहुन्छ। सुन्नुहोस् मेरा प्रियहरू, तपाईँको श्रीमान श्रीमती टेढो टेढो भइरहेछ, प्रभुको अगाडि सही भएर जिइदिनुहोस्। कान निमाट्ने कि गाला चड्काउने कि खुट्टा भाँच्ने कि ढाड पड्काउने कि के गर्ने, तपाईँको श्रीमानलाई तपाईँले जस्तो भन्नुहुन्छ त्यस्तै गरेर प्रभुले खडा गर्नुहुन्छ। हाम्रो प्रभु शक्तिशाली हुनुहुन्छ मेरा प्रिय। त्यही कारण म तपाईँलाई भन्न चाहन्छु, एउटा पवित्रताको जीवन जिकन परमेश्वरको काम गर्नुहोस्, सुसमाचार प्रचार गर्नुहोस्। मौका पाउने बित्तिकै परमेश्वरको काम गरेर हेर्नुहोस्, परमेश्वरको काम गर्नुहोस्। एउटा मान्छे आउनु भएको थियो अनि मलाई प्रार्थना गर्नु, के गर्नुहुन्छ तपाईँ? म सेवकाई गर्छु। के गर्नुहुन्छ सेवकाई? म भाँडा माझ्ने काम गर्छु। God bless you. परमेश्वर तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। तपाईँ यहाँ आउनेहरू मण्डलीमा कमसे कम परमेश्वरको काम गर्नुहोस्, काम गर्नुहोस्, काम गर्नुहोस्, सहायता गर्नुहोस् मण्डलीमा। सायद आफ्नो आफ्नो म प्रभुलाई धेरैचोटि प्रार्थना गर्छु, प्रभु म त मानिसहरूलाई आशिष दिने मान्छे हो, म आशिष दिन्छु। छोरीको जीवनमा के चाहिएको छ? चङ्गाई चाहिएको छ, चङ्गाईमा आशिष। के चाहिएको छ? सफलता, जीवनमा सफलता भएको होस्, प्रभुले सफलता दिनुभएको आशिष। के चाहिएको छ? आर्थिक अवस्थामा सहायता चाहिएको छ, म आशिष बोल्छु। यो छोरीले आशिष पाउँदैन, म आशिष बोल्छु। सुन्नुहोस् है, म आशिष बोल्छु। यो छोरीको लागि म आशिष बोल्छु। यो छोरीलाई पैसामा धेरै गाह्रो पर्दैछ, म आशिष बोल्छु, आशिष दिन्छु। यो छोरीले आशिष पाउँदैन। प्रभुले के कुरा भन्नुभयो भने हामी नि परमेश्वरलाई सबै थोक दिन्छौँ भनेर भन्छौँ नि मुखले। तपाईँलाई आज म भन्छु, परमेश्वर पछाडि तपाईँलाई गाह्रो पर्ने भनेको पैसाले हो। धेरै मान्छेको जीवनमा पैसाले गाह्रो पर्छ। सुन्नुहोस् है, देश विदेश जानुपर्छ, कहाँ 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 के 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 गर्नुपर्छ, परिवारबाट छुट्नुपर्छ। म आज तपाईँलाई भन्न चाहन्छु, के तपाईँले आफ्नो पैसामा परमेश्वरलाई welcome गर्नुभएको छ? मेरा प्रियहरू, स्वागत गर्नुभएको छ आफ्नो पैसामा? के तपाईँको पैसा परमेश्वरको राज्यको लागि, सुसमाचारको लागि काम लाग्दैछ?
किन तपाईँको जीवनमा तपाईँले भने जस्तो आशिष प्रभुले त भन्नुभएको छ, हेर स्वर्गको झ्याल अनि ढोका खोलेर म आशिष दिन्छु त, तैँले राख्ने ठाउँ नहुँदाखेरि नि त्यो आशिष म तँलाई बगाउँछु। तपाईँ कहिले भन्नुहोस्, म आज मेरो धन सम्पत्तिमा परमेश्वरलाई स्वागत गर्छु। मेरो जीवनमा मात्रै स्वागत होइन, मेरो धन सम्पत्तिमा, मेरो मोबाइलमा, मेरो ओछ्यानमा, मेरो दिन अनि मेरो रातमा, मध्य रातमा, हरेक समयमा म परमेश्वरलाई स्वागत गर्छु। पवित्रतामा भइकन म तपाईँलाई स्वागत गर्छु। खाली हात कहिले पनि हुँदैन मेरा प्रियहरू। सुन्नुहोस्, यस्तो गर्नुहोस् त, हात दुईटा हातमा आशिष चाहिएको छ भने दुईटा हात गर्नुहोस्। खाली हात कहिले पनि हुँदैन मेरा प्रियहरू। आमेन भन्नु ठुलो स्वरले। खाली हात कहिले पनि हुँदैन। जस्तो परमेश्वरले मलाई आशिष दिनुभएको छ नि, त्यो आशिष म तपाईँको हातहरूमा रिलिज गर्छु। जस्तो अभिषेक परमेश्वरले पठाउनु भएको छ नि, तपाईँको जीवनमा त्यस्तै अभिषेकलाई म रिलिज गर्छु। जस्तो छुटकारा, जस्तो शान्ति परमेश्वरले दिनुभएको छ नि, तपाईँको जीवनमा त्यही कुरालाई म रिलिज गर्छु। हालेलुया, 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 हालेलुया। आज बन्धनहरूलाई तोड्नुहोस्। आमेन। आज बाउन्डरीहरूलाई कहीँ पनि खाली नराख्नुहोस् मेरा प्रियहरू। सुन्नुहोस् है, आज त्यो सीमाहरूभन्दा त्यसलाई सीमालाई तपाईँले तोडेर बाहिर जाने काम गर्नुहोस्। आमेन, हालेलुया। हुन्छ, हामी यही अभिषेकमा हामी उभिनेछौँ मेरा प्रियहरू। तपाईँ जहाँ हुनुहुन्छ यही अभिषेकमा उभिनुहोस्। आज ठुलो उन्नति, प्रगति, ठुलो आशिष, ठुलो छुटकारा, ठुलो छुवाईहरू तपाईँको जीवनमा परमेश्वरले दिँदै हुनुहुन्छ। हामी तयारी बनाऊ मेरा प्रियहरू, हामी तयारी बनाऊ, हामी तयारी बनाऊ। चाँडो चाँडो आफ्नो आँखालाई बन्द गरिकन पवित्र आत्मालाई तपाईँ समर्पित गर्दै आफ्नो जीवनलाई समर्पित गर्नुहोस्। आफ्नो जीवनलाई पवित्र आत्मामा समर्पित गर्नुहोस्। प्रभुले तपाईँको जीवनमा काम गर्न खोज्दै हुनुहुन्छ। प्रभुले तपाईँको जीवनमा काम गर्न खोज्दै हुनुहुन्छ मेरा प्रियहरू। तपाईँ अगाडि, तपाईँ पछाडि, तपाईँ जहाँ जहाँ हुनुहुन्छ, प्रभुले तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ। Yes, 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 yes Lord. आफ्नो जीवनमा पुकारा गर्न सुरुवात गर्नुहोस् मेरा प्रियहरू। मेरा प्रियहरू, तपाईँ आफ्नो जीवनमा पवित्र आत्मालाई पुकारा गर्नुहोस्, पुकारा गर्नुहोस्। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। हामी सबैजना मुख खोलिकन प्रार्थना गरौँ। आज त्यो बाउन्डरी, त्यो बन्धनहरूलाई तोड्नुहोस् मेरा प्रियहरू। आज तपाईँको जीवनमा
महिमाको राजा सेनाहरूका परमप्रभु, शान्तिका प्रभु, महिमाको राजा सेनाहरूका परमप्रभु, पवित्र पवित्र
सबैजना एकछिन हामी एकदमै शान्त बस्छौँ मेरा प्रियहरू। साँच्चै हामी भित्र, यो भित्र परमेश्वरको उपस्थितिमा पवित्र आत्मा चहल पहल गर्दै हुनुहुन्छ मेरा प्रिय।
पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा,
साँच्चै उहाँले तपाईँको हृदयलाई खोल्दै हुनुहुन्छ।
पवित्र येशू, पवित्र येशू, हृदयलाई प्रभु तपाईँलाई दिँदछु, हृदय तपाईँलाई दिँदछु। पवित्र, पवित्र।
आज परमेश्वरले कतिपय मान्छेहरूको जीवनलाई एकदमै उचाइमा लैजानको निम्ति उहाँले तयार गर्दै हुनुहुन्छ मेरा प्रियहरू। साँच्चै पवित्र आत्मा यस्तो भइकन हाम्रो बिचमा आउनु भएको छ। आज हामी उहाँलाई महसुस गरौँ मेरा प्रियहरू। आज जब तपाईँ उहाँलाई महसुस गर्नुहुन्छ, आफ्नो जीवनमा स्वागत गर्नुहुन्छ, पवित्र आत्माले आज तपाईँको हरेक कुराहरूमा चाहिँ एकदमै भिजिट गर्नुहुन्छ। आज साँच्चै आफ्नो जीवनलाई समर्पण गरौँ, या पवित्र आत्माले भन्दै हुनुहुन्छ। आज कतिजनाको हृदयहरू यस्तो चोटै चोटले भरिएको छ, यति साह्रो चोटहरू छ मेरा प्रियहरू। धेरै मान्छेको जीवनमा त्यो बिर्सिन नसक्ने चोटहरू। आज प्रभुले तपाईँको जीवनमा त्यो मलम पट्टीहरू लाउने कामहरू गर्दै हुनुहुन्छ मेरा प्रियहरू। सम्बन्धहरूमा, तपाईँको करियरमा, तपाईँको विवाहको कुराहरूमा पवित्र आत्माले एकदमै शक्तिशाली रूपमा काम गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। प्रभुले भन्दै हुनुहुन्छ, प्रभुले भन्दै तपाईँले प्रार्थना गर्नुभएको, तपाईँले उपवास बस्नु भएको, प्रभुले आज तपाईँलाई एउटा कुरा भन्दै हुनुहुन्छ मेरा प्रियहरू। आज तपाईँ कोही कोही एकदमै शक्तिमा तपाईँ चल्न चाहनुहुन्छ, तर तपाईँ चल्न सकिरहनु भएको छैन। आज प्रभुले तपाईँको जीवनबाट त्यो पवित्रतालाई खोज्दै हुनुहुन्छ। सुन्नुहोस् मेरो आमा, मेरो दिदी, मेरो बहिनी, मेरो भाइहरू, आया जो धेरै कन्फ्युजनमा हुनुहुन्छ नि, प्रभुले भन्दै हुनुहुन्छ तिमीले त्यो पापलाई त्याग्नुपर्छ, त्यो भित्रको त्यो अशुद्धतालाई तिमीले त्याग्नुपर्छ, प्रभुले भन्दै हुनुहुन्छ। आज प्रभुले तपाईँको जीवनमा आशिषलाई बगाउँदै हुनुहुन्छ। म यो ठाउँमा बसेर देख्दैछु प्रभुले कतिजनालाई किडनीहरूमा निको पार्दै हुनुहुन्छ। रिसिभ गर्नुहोस् यो कुराहरूलाई। प्रभुले आशिष नपाएका कुरामा आशिष दिँदै हुनुहुन्छ। मुटु रोगहरूमा प्रभुले निको पार्दै हुनुहुन्छ। तपाईँ दिदी बहिनीहरू, तपाईँ घोडा दुख्ने समस्याहरूमा हुनुहुन्छ, प्रभुले तपाईँ निको पार्दै हुनुहुन्छ। तपाईँको ढाडहरूमा प्रभुले छोइरहनु भएको कुरा म देख्दैछु मेरा प्रियहरू। आज हृदयमा अशान्ति भएकाहरूलाई हृदयमा छोएर शान्ति दिँदै हुनुहुन्छ। शान्तिको प्रभु, यस यस यस, महिमाको राजा, यस Lord, yes Lord, yes Lord. प्रभु यो ठाउँ छ
प्रभु तपाईँको पिसलाई म रिसिभ गर्छु।
आज मरेका कुराहरू जीवित भएको होस्। मरेका आर्थिक अवस्थाको कुराहरू, मरेका सम्बन्धहरू आज यो ठाउँमा जीवित भएको होस्, जीवित भएको, जीवित भएको, जीवित भएको, जीवित भएको, जीवित भएको आशिषलाई बोल्छु, अभिषेकलाई बोल्छु।
बोलाउँछु। Yes, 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 Lord. Yes, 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 Lord. Yes, Lord. Yes, Jesus. Yes, Jesus. Yes, Jesus. जो तपाईँ प्रभुको काम गर्दै हुनुहुन्छ मेरा प्रियहरू, जो तपाईँ परमेश्वरको काम गर्दै हुनुहुन्छ, तपाईँ आफ्नो दुईटा हात उचाल्नुहोस्। जो तपाईँ मण्डलीमा परमेश्वरको सेवकाई गर्दै हुनुहुन्छ, आफ्नो दुईटा हात उचाल्नुहोस्। प्रभु, यो हातहरूलाई तपाईँले छुनुहोस्, यो हातहरूलाई बलियो बनाउनुहोस्, यो हातहरूलाई शक्ति दिनुहोस्, यो हातहरूले अद्भुत काम गरून्, यो हातहरूले मरेका आत्मा उठाउन्, यो हातहरूले रोगहरू निको पारुन्, यो हातहरूले तपाईँको प्रकाशको कामहरू गरून्, यो हातहरूले जागृतिको काम गरून्। यो हातहरूलाई येशूको रगत लगाउँछु। Yes, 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 Lord, yes, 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 Lord, yes, Lord, yes, Lord, yes, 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 Lord. पवित्र, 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 पवित्र। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको नाउँलाई हामी धन्यवाद दिन्छौँ, तपाईँको उपस्थितिलाई हामी धन्यवाद दिन्छौँ, तपाईँलाई महिमा प्रशंसा आदर गर्छौँ। तपाईँ आज हाम्रो बिचमा ओर्लाउनु भएको लागि तपाईँलाई धन्यवाद। जतिजनाको हृदयलाई छुनु भएको छ, धन्यवाद प्रभु। अझै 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 सिर्जना होस्, अझै शक्ति, अझै बल, अझै छुटकारा, अझै सहायता, स्वर्गको डिभाइन हेल्परहरू तपाईँले पठाउनु भएको होस्। धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु। हामी उभिएको मात्रै हो परमेश्वर, हामी माटो अनि हामी घाँस हो, हाम्रो औचित्य केही पनि छैन। तपाईँले हामीलाई प्रयोग गर्दै हुनुहुन्छ, तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा। धेरै मान्छेको जीवनमा चङ्गाई, छुटकारा, अभिषेक, शान्ति, विश्राम ल्याउनु भएको लागि तपाईँलाई धन्यवाद। जागृति ल्याउनु भएको लागि तपाईँलाई धन्यवाद। प्रभु, तपाईँले काम गर्नुभएको लागि तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। सबै कुराको लागि तपाईँलाई धन्यवाद चढाउँछु। अर्कोचोटि हामी नभेटुन्जेलसम्म तपाईँले काम गर्नुहोस् पवित्र आत्मा। अन्तिममा प्रभु भन्दै हुनुहुन्छ, आज मेरो जीवनमा केही पनि भएको छैन भने तपाईँ नठान्नुहोस्। आज तपाईँलाई परमेश्वरले छुँदै हुनुहुन्छ मेरो प्रिय। तपाईँ त्यो ठान्दै हुनुहुन्छ, आज प्रभु मसँग बोल्नु भएन, मेरो जीवनमा अगमबाणी आएन, तपाईँ भन्दै हुनुहुन्छ नि, स्वयं येशू तपाईँको निम्ति उभिनु भएको छ। निराशा नहुनुहोस् मेरा प्रिय। तपाईँ जाँदा जाँदै प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ। तपाईँलाई शरीरमा घोचे जस्तो, दुखे जस्तो, पोले जस्तो हुन्छ, प्रभुले काम गर्नुभएको, प्रभुले काम गर्नुभएको। धन्यवाद, धन्यवाद, धन्यवाद। अब अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता, जबसम्म येशू तपाईँ दोस्रोचोटि बादलको सवारीमा आउनुहुन्न, तपाईँको उपस्थिति, परमेश्वरको उपस्थिति योभन्दा अझै शक्तिशाली रूपमा राख्नुहोस्, हामीलाई बढौती गर्नुहोस् येशू प्रभुको नाममा, आमेन। हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ। धन्यवाद तपाईँको धैर्यताको लागि, बसिदिनु भएको लागि। तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ। आमेन, आमेन। God bless you.